जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान,
सत्य, सरल र स्वतन्त्र ज्ञानको रसपूर्ण शाश्वत प्रवाह।
मेरा जुन इन्द्रियहरू चलेका छन्, मेरा नब्ज नाडीहरू चलेका छन्, यो सबैभित्र कतै त्यो साझा जुन तत्त्व छ त्यो तत्त्व जीवन हो।
राष्ट्रसेवा अनि मानव सेवाप्रति समर्पित।
जीवन विज्ञान,
व्यक्तित्व, नेतृत्व अनि सही व्यवस्थापनका लागि
जीवन विज्ञान,
समृद्ध, शान्त र आनन्दित जीवनका लागि प्रकाश छर्दै मानवताको सूर्य।
जीवन विज्ञानले मनमा लागेको घाउलाई निको गर्छ।
जीवन विज्ञानका साथमा हरेक दिन बिहान 6 बजे कान्तिपुर टेलिभिजनमा।
दर्शकबिन नमस्कार। दैनिक विशेष श्रृङ्खला कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। आजको श्रृङ्खलामा हामी मान्छेको रुचि, इच्छा, चाहना लगायतका विषयमा संवाद गर्दैछौँ। सुन्दर भनेको त्यो मान्छे सुन्दर होस्, प्रकृतिको सौन्दर्यता होस्, अथवा सबै कुराको त्यो सुवास, सुगन्ध र सौन्दर्य चाहिँ किन मन परेको? सबै कुरा त सार्वभौम हुँदैनन्, तर यो विषय चाहिँ किन सार्वभौम भएको? सुन्दर लागेको कुरा सबैलाई सुन्दर लाग्ने, त्यसप्रति आकर्षण नै हुने, त्यो के गुण, के तत्त्व, के विशेषताले यो मानव चोलालाई निर्देशित गरेको होला? यो विषयमा संवाद गर्छौँ जीवन विकास विशेषज्ञ रमेश नेपालसँग। गुरु स्वागत छ।
धन्यवाद।
सबभन्दा सुरुमा त त्यो सुन्दरता पनि निरपेक्ष हुँदैन होलाबाट जाउँ कि क्या हो? किनभने सुन्दरता भनेको सार्वभौम हुन्छ।
सार्वभौम त हुँदैन। सौन्दर्य सबैलाई सबै अवस्थामा मनपर्छ भन्ने हुँदैन, तर सौन्दर्य सामान्यतया सबैलाई मनपर्छ र सबै सौन्दर्यको पछाडि नै लागेको छ। जहाँ जहाँ सुन्दरता छ त्यहीँ त्यहीँ आकर्षण छ र कुनै पनि व्यक्तिलाई आकर्षित गर्छ भने सबैभन्दा पहिलो सौन्दर्यले आकर्षित गर्छ, अरूले आकर्षित गर्दैन। अब हामीलाई जिज्ञासा हुनसक्छ किन यो सौन्दर्यले चाहिँ हामीलाई बढी आकर्षित गर्छ त, होइन? अरू कुरूपताले हामीलाई विकर्षित गर्छ, त्यो ठाउँमा जान मन लाग्दैन, तर जहाँ जहाँ सुन्दरता छ त्यसले चाहिँ आकर्षित गरिरहेका हुन्छ।
गर्छ।
यस्तो किन हुन्छ होला? किन हुन्छ भने समले समलाई आकर्षित गर्छ। मैले बार बार भन्छु, जहिले पनि बराबरकोले एउटै स्थितिले अर्को स्थितिलाई उस्तै उस्तै स्थितिले आकर्षित गर्छ। युवा युवासँग आकर्षित हुन्छ, वृद्ध वृद्धसँग आकर्षित हुन्छ, बच्चा बच्चासँग आकर्षित हुन्छ। समले समलाई आकर्षित गरिरहेको हुन्छ। मानिसभित्र सौन्दर्यको खजाना छ, खानी छ। मानिस जति सुन्दर छ त्यति अरू केही छैन, किनभने मानिस बनेकै सौन्दर्यले छ। सुन्दरता यो मानिसमा प्रयोग भएको कच्चा पदार्थ, मानिसको निर्माणमा प्रयोग भएको कच्चा पदार्थ सौन्दर्य हो। मानिसमा मात्रै होइन, सर्व प्राणी सौन्दर्यले बनेको हुन्छ। सौन्दर्यको पदार्थबाट सौन्दर्यको उपज हो, बस सौन्दर्यको कारणबाट बनेको हुन्छ।
उपज हो।
त्यसले गर्दाखेरि उसलाई सुन्दर सौन्दर्य जहाँ छ त्यो मनपर्छ। सुन्दरता अति नै प्रिय लाग्छ, मनपर्छ। र सौन्दर्य मन पराउनु, सुन्दरता मन पराउनु स्वाभाविक हो र मन पराउनु पर्छ। यदि सौन्दर्य मन परेन भने त मान्छे रोगी भयो, बिरामी भयो। हामीलाई कुनै पनि कुराको सौन्दर्य आकर्षित गर्न सकेन भने हामीले बुझे हुन्छ हामी
हामी भित्रको त्यो सुन्दर तत्त्व, समले समले आकर्षित गर्ने तत्त्व चाहिँ कुरूप भयो, मुर्झायो।
कुरूप भयो अथवा त्यो हामीलाई बिमारी भयो, बिमारी भयो भनौँ न, रोगै लाग्यो। होइन भने कसैलाई पनि सौन्दर्य मनपर्छ। सुन्दरता मन पर्नु प्राकृतिक गुण हो र कहीँ सौन्दर्य देखियो र त्यसलाई हेर्नु, सौन्दर्यको लाई धेरै प्रकारले हामीले अनुभव गर्न सक्छौँ। सौन्दर्य भन्दाखेरि आँखाले हेर्ने मात्रै सुन्दरता हुँदैन, कानले सुन्ने शब्दहरू पनि सुन्दर हुन्छन्। त्यसै गरी आँखाले हेर्ने पनि सौन्दर्य हुन्छ, त्यसै गरी नाकले सुँघ्ने पनि सौन्दर्य हुन्छ।
आँखाले हेर्ने, नाकले सुँघ्ने,
धेरै प्रकारको हामी अनुभव गर्न सक्छौँ। सबै छँदैछ, मिठास भइ नै हाल्छ।
स्वादको सौन्दर्य त छँदैछ, मिठास।
हाम्रा पाँचैवटा इन्द्रियले सौन्दर्यको सुन्दरताको अनुभव गर्न सक्छन्। त्यसकारण सुन्दरताको अनुभूति पूर्ण रूपमा गर्नु यो चाहिँ अध्यात्मको धर्म हो। धार्मिक मानिस त्यही हो जसले पूर्ण सौन्दर्यको मजा लिन सक्छ, रस लिन सक्छ। यो प्रकृति पुरै सौन्दर्यले बनेको छ, कहीँ पनि असुन्दरता छँदै छैन, कुरूपता भन्ने वस्तु नै छैन, सबै सौन्दर्यले बनेको छ।
छैन,
किनभने यो बनाउने ईश्वर सौन्दर्यबाट निर्मित छ, स्रोत नै त्यही हो।
स्रोत नै त्यही भयो।
ईश्वर पुरै सुन्दर भएको कारणले उसबाट निर्मित सबै कुरा सुन्दर मात्रै छन्। पुरै प्रकृति सुन्दर छ, प्रकृतिका उपजहरू कहीँ कुनै पनि चिज असुन्दर छँदै छैन, सब सुन्दर छन्। र यो त्यसकारण यो सौन्दर्यलाई हेर्नु, सौन्दर्यको मजा लिनु, सुन्दरतामा रमाउनु यो स्वाभाविक हो र यो धार्मिक क्रिया पनि यही नै हो। धर्मको उल्टो चाहिँ के हो भने नि सौन्दर्यभित्र कुरूपता देख्नु।
देख्नु,
जहाँ सौन्दर्य छ सबैतिर, तर कुनै व्यक्ति कुरूपता देखिराखेका हुन्छ। हेर्नुहोस्,
सौन्दर्यको पहिचान गर्न नसक्नु।
पहिचान हुँदै गर्न सक्दैन मान्छेले। एकदमै जहाँ त्यत्रो सौन्दर्य छ, एउटाले अत्यन्तै सुन्दर देखिराखेका हुन्छ, अर्कोले त्यसैलाई कुरूप देखिरहेका हुन्छ, नराम्रो देखिरहेका हुन्छ। अब यहाँ प्रश्न उठ्छ, नराम्रो चाहिँ देख्छ किन त व्यक्तिले? सबै सुन्दर यदि छ भने अस्तित्व नै सुन्दर हो, आफू पनि सुन्दर छ, सारा जति पनि यहाँ अस्तित्वका उपजहरू छन् सबै सुन्दर छन्, तर उसले कुरूपता चाहिँ किन देख्छ?
छन् हो, अस्तित्व नै सुन्दर हो भने
कुरूपता एउटै मात्रै कारणले देख्छ, उसको मनको कारणले, उसको मनोभावको कारणले, उसभित्र भएको कामनाको कारणले, आफूभित्र भएको वासनाको कारणले व्यक्तिले कुरूपता देख्छ। र हामीले कहीँ पनि कुरूपता देख्यौँ भने, कहीँ असौन्दर्य देख्यौँ भनेदेखि बुझे हुन्छ हाम्रो मन कुरूप भयो है, हाम्रो मन, मेरो मन बिग्रियो भन्ने बुझे हुन्छ। हाम्रो मन बिग्रियो, मनमा क्षति पुग्यो, कहीँ चाहिँ विकारहरू जम्मा भए मनमा भने हामी सौन्दर्य देख्न सक्दैनौँ, सौन्दर्यभित्रको कुरूपता मात्रै देख्न सुरु गर्छौँ। कसैलाई पनि नराम्रो देख्नु, तपाईँ नराम्रो हो भनेर तपाईँमा मैले नराम्रो देख्नु भनेको मेरो मन अस्वस्थ हुनुभयो। स्वस्थ मन भएको व्यक्तिले अरूमा कुरूपता देख्दैन, अरूमा नराम्रो देख्दैन। तर यहाँनिर के हुन्छ भने सौन्दर्य पनि विविध प्रकारका हुन्छन्। अब एउटा त बाह्य सौन्दर्य हुन्छ, बाहिरबाट देख्ने
शारीरिक सुगठन अथवा निखारता, चमकता,
निखारता चमकता बाहिरको सौन्दर्य हुन्छ। अर्को त्यसको गुणवत्ताको सौन्दर्य हुन्छ, गुण हुन्छ नि। अब भनौँ न हामीले कुनै पनि वनस्पति फलफुलहरू या जेसुकै होस्, त्यसको एउटा त गुणको कारणले त्यसलाई हामी मन पराउँछौँ, अर्को चाहिँ उसको रूपको कारणले मन पराउँछौँ। अब तर रूप पनि अत्यन्तै प्यारो छ, सुन्दर छ, राम्रो हो, तर रूपभन्दा पनि बढी गुण चाहिँ नि महत्त्वपूर्ण हुन्छ।
गुण छ।
र हामी यदि त्यसको गुणलाई चिन्न समर्थ भयौँ र त्यसको गुणवत्ताको हामीलाई बोध भयो र त्यसको प्रयोग गऱ्यौँ भने चाहिँ हामी त्यसलाई अरू सुन्दर बनाउँछौँ, अरू राम्रो लाग्छ हामीलाई। जे पनि छ आफूलाई प्रयोगमा, आफ्नो प्रयोगमा आउने अथवा आफूलाई सुख दिने चिज, आफूलाई सजिलो बनाउने कुनै पनि वस्तु हामीलाई राम्रो लाग्छ।
त्यो रूप भने त क्षण क्षण उमेर अनुसार, समय अनुसार, परिस्थिति अनुसार, वातावरण अनुसार परिवर्तन भइरहन्छ, तर त्यो गुणवत्ता त परिवर्तन हुँदैन नि त।
हुँदैन नि। जस्तो भनौँ न, एउटा अदुवाको, पहिला अदुवाको पनि आफ्नो गुण छ, त्यसलाई सुकाएर सुठो बन्छ, उसको अर्को गुण छ, उसको गुणवत्ता जाँदैन, उस्तै हुन्छ। तर अब हेर्नुहोस्, सुठोको सौन्दर्य हेर्दाखेरिको सौन्दर्य र सुरुमा अदुवालाई चाहिँ बारीबाट निकाल्दाखेरिको सौन्दर्यमा कति फरक पर्छ होइन?
फरक छ।
तर बिस्तारै चाहिँ त्यो रूप परिवर्तन हुन्छ, तर उसको गुणवत्ता परिवर्तन हुँदैन। त्यसकारण गुण चाहिँ स्थायी हुने भएको हुँदा, रूपभन्दा गुण धेरै स्थायी हुने भएको हुँदा गुणमा जो व्यक्ति जान्छ उसको सौन्दर्य लामो समयसम्म उसले त्यसलाई सुन्दर अनुभव गर्न सक्छ। त्यसकारण चाहिँ कुनै पनि व्यक्ति पनि यस्तै हो। कुनै पनि मानिस हामीलाई राम्रो लाग्छ, पहिला त एउटा पहिले बाहिरको आवरण, शारीरिक सौन्दर्य त्यो पनि प्यारो छ, त्यसबाट पनि हामी आकर्षित हुन्छौँ। तर यदि गुण ठिक छैनन् भने चाहिँ हाम्रो त्यो आकर्षण सधैँ रहँदैन, स्थिर रहँदैन त्यो आकर्षण। आखिरी उता जस्तो आकर्षण छ त्यसमा केही फरक परेको छैन ल। कुनै पनि व्यक्ति हामीलाई हेर्ने बित्तिकै अत्यन्तै राम्रो लाग्यो, साह्रै मन पर्यो, कस्तो राम्रो, मोहितै भयो, कति राम्रो अनुहार होला, कति राम्रो शरीर होला, कस्तो राम्रो मान्छे, असाध्यै मनपर्छ।
मोहित नै भइहाल्ने।
तर त्यही मानिसको केही दिन सङ्गत गर्यो, त्यसका गुणहरू राम्रो छैनन्, त्यसको बानी व्यवहार एकदमै नराम्रो छ, सबैसँग रिसाउने, झर्किने, सबैलाई अपमान गर्ने, सबैलाई गाली गर्ने, यस्तो छ, नराम्रो बानी छ, असहयोगी छ।
र अरू एकदमै निर्दयी स्वभावको छ भने हामीलाई त्यो व्यक्ति मन पर्दैन, त्यही व्यक्ति मन पर्न छोड्छ र त्यही व्यक्ति फेरि कुरूप लाग्छ।
पर्दैन, क्रमशः मन पर्न छोड्छ।
किन कुरूप लाग्यो त? मान्छे त उही हो नि, मान्छे परिवर्तन भएको छैन, उसको अनुहार त उस्ताको उस्तै छ, र पनि हामीलाई त्यो व्यक्ति मन परेन। किन मन परेन भने उसका ती अवगुणले हाम्रो मनलाई प्रभावित गर्यो। त्यो हाम्रो मन उसका अवगुणबाट प्रभावित भएर त्यही सौन्दर्यलाई कुरूपतामा चाहिँ हामीले हेर्न थाल्यौँ। चिज उही हो, वस्तु उही हो, तर त्यसलाई हेर्ने दृष्टि हाम्रो फरक भयो, त्यसकारण त्यसमा कुरूपता देख्न थाल्यो। आखिर त्यो कुरूप भएर कुरूप देखिएको होइन, त्यो त जस्तो छ छ। हाम्रो मन कुरूप भयो, हाम्रो मनमा त्यसका गुण अवगुणले प्रभाव पार्यो। त्यो प्रभावको कारणले, त्यो प्रभावबाट, बाहिरबाट आएको प्रभावले प्रभावित भएर हामीले त्यसमा सौन्दर्य देख्न छोड्यौँ। यसको अर्थ के हो भने सुन्दर या असुन्दर हाम्रो मन हुन्छ।
तर यो दोस्रो उदाहरणमा त आफूले जेलाई राम्रो ठानिया छ, तपाईँले भने जस्तो शारीरिक रूपमा निकै राम्रो मानिस अथवा युवतीको उसको बोली पनि उस्तै कर्कश, एकदमै गुनासो गर्ने, झर्को गर्ने, कुनै विशेषतै नराम्रो छ भन्ने कुरा त त्यो फेरि निरपेक्ष कुरा होइन होला नि त, त्यो नराम्रै होला, त्यो नराम्रो त्यहाँबाट प्रभावित भयो होला नि त आफूभित्रको पनि।
त्यही त अरूबाट प्रभावित हो नि, उसका गुण अवगुणले हामीलाई प्रभावमा दियो र त्यो प्रभावबाट प्रभावित भयो हाम्रो मन अब दूषित भयो, हाम्रो मन अब शुद्ध रहेन। पहिला चाहिँ के थियो भने व्यक्ति मात्र हेरेको थियो, उसका गुण अवगुण हामीलाई थाहा थिएन, त्यो असाध्यै हामीलाई राम्रो लागेको थियो। कोही राम्रो लाग्यो, कोही नराम्रो पनि लाग्न सक्छ सुरुमा हेर्दाखेरि, तर नराम्रो लागेको मान्छेको पनि गुण पछि राम्रा भयो भने त्यसको प्रभावले त्यो मान्छे राम्रो लाग्न थाल्छ। राम्रो मान्छे पनि उसमा नराम्रो गुण छन् भने त्यो मान्छे पछि गएर नराम्रो लाग्न थाल्छ। यसको अर्थ के हो भने बाहिरको प्रभावले हाम्रो मनलाई प्रभावित गर्दो रहेछ र हाम्रो मन प्रभावको कारणले चाहिँ सौन्दर्य असौन्दर्य देख्दो रहेछ। हो, यो संसार हाम्रो मनको संसार हो। यो मन अरूको प्रभावबाट प्रभावित भयो भने हाम्रो मन शुद्ध रहेन, अपवित्र भयो मन। तर हामी उसँग गुण होस् या अवगुण होस्, ऊ जस्तो छ हामीले बुझ्यौँ कि गुण अवगुण छुट्टै कुराहरू हुन्, व्यक्तिको स्वरूप छुट्टै हो। म स्वरूपलाई हेर्छु, गुण अवगुणलाई छोडिदिन्छु। उसले गुण अवगुणभन्दा अलग रह्यो भने चाहिँ उसको त्यो दृष्टि, त्यतिखेरको दृष्टि शुद्ध रह्यो, जस्ताको तस्तै रह्यो, कुनै प्रकारको प्रभाव रहेन उसलाई। प्रभाव मुक्त भएर हेर्न सक्नु चाहिँ यो चाहिँ पूर्ण रूपमा पूर्ण दृष्टि हो अथवा यो आध्यात्मिक दृष्टि हो। अध्यात्ममा काम गर्ने अथवा अध्यात्मको साधना गर्ने व्यक्तिहरूले जुनसुकै जस्तो अवस्था छ त्यसलाई उही दृष्टि जस्ताको तस्तै हेर्छ। उसले आफ्ना धारणा, आफ्ना विचारहरू अथवा आफूले उसप्रति बनाएका धारणाहरूलाई मिसिन दिँदैन आफ्नो मनमा। र जुन वस्तु जस्तो छ जस्ताको तस्तै हेर्नु, यो चाहिँ अध्यात्म हो।
त्यसमा त तपाईँको पनि एउटा उदाहरण छ नि, कुनै सन्दर्भमा भन्नुभएको थियो केही महिना अगाडि, सधैँ आसपास गइरहँदाखेरि बागमती नदी भएर गुज्रेर जानुपर्ने, हिँड्नलाई पनि नदी त आफैमा पवित्र ठाउँ हो, बागमती त सभ्यता पनि भयो, तर आज त्यो बागमती ढलमती बनाएको छ। सफाइ अभियानले क्रमशः सफाइ हुँदै होला, यद्यपि पूर्ण रूपमा त त्यो त्यहाँबाट वास्नै आउने त छैन, दुर्गन्धै छ सामान्यतया, तर त्यो दुर्गन्धमा पनि सुगन्धको आनन्द लिन थालेँ भन्नुहुन्थ्यो नि तपाईँले।
बिल्कुल यस्तो हुन्छ। हामीले कुनै पनि चिजमा लाई आफ्नो भावद्वारा हामी त्यसको गुणवत्तालाई परिवर्तन गर्न सक्छौँ। तपाईँप्रति मेरो नराम्रो भाव बन्यो, तपाईँका गुण अवगुणले मेरो मनलाई प्रभावित गर्यो, त्यसबाट प्रभावित भएर मेरो दृष्टि तपाईँप्रति सकारात्मक या नकारात्मक हुन्छ। नकारात्मक बन्यो भने तपाईँ मलाई मन पर्दैन, सकारात्मक बन्यो भने मलाई मनपर्छ। त्यसकारण हामीले आफ्नो भावलाई परिवर्तन गरेर तपाईँप्रति मेरो नकारात्मक भाव थियो तपाईँका गुण अवगुणको कारणले, तर मैले त्यो भावलाई रूपान्तरण गरेँ। तपाईँसँग गुण अवगुण तपाईँका आफ्ना हुन्, जस्ता छन् छन्, प्रभाव तपाईँलाई गर्छ, त्यस्तो गुण अवगुणको कारणले हानि नोक्सानी या फाइदा तपाईँलाई हुन्छ। मलाई के भयो र, म त जस्तो हो हेर्ने व्यक्ति हुँ भनेर मैले अथवा तपाईँप्रति सकारात्मक भाव बनाएँ भने फेरि मलाई मन पर्न थाल्छ, तर नकारात्मकै रहिरह्यो भने मन पर्दैन। तर यहाँनिर मैले भन्न खोजेको के भने सकारात्मक र नकारात्मक आफ्नो ठाउँमा छ, त्यसलाई पनि सकारात्मकतालाई पनि छोडेर नकारात्मक त कुरै छोडिदिनु, तपाईँका सकारात्मक गुणहरूलाई पनि छोड्ने, तपाईँ जे हुनुहुन्छ, जस्तो हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जस्ताको तस्तै तपाईँलाई हेर्ने, बस हेर्ने, जे हो त्यसैलाई सत्यको बोध गर्ने, सत्यको बोध गर्नु भनेको के हो भने जुन रूपमा छ जस्ताको तस्तै स्वीकार गर्नु, अनुभव गर्नु। अब हामी जस्ताको तस्तै स्वीकार्न तयार छैनौँ। तपाईँ म जस्तो बन्नुपर्छ, मैले जे भने अथवा मलाई जस्तो तपाईँ हुनुपर्छ भन्ने लागेको छ, तपाईँले त्यस्तै त्यस्तै व्यवहार गरिदिनु भयो भने मलाई ठिक लाग्छ, मलाई मनपर्छ र यो मान्छे राम्रो मान्छे भन्छु।
मलाई ठिक लाग्छ।
तर मेरो धारणाभन्दा, मेरो विचारभन्दा तपाईँले भिन्न गरिदिनु भयो भने मलाई तपाईँ मन पर्दैन, यो मान्छे गलत मान्छे रहेछ भनेर भन्छु। आखिरी गलत या सही मेरो धारणा हो, गलत या सही व्यक्ति होइन। कुनै पनि व्यक्ति गलत हुनै सक्दैन, ऊ त जे हो त्यही हो। मेरो धारणा हो गलत, किनभने नि उसको त्यही बानी बेहोरा, त्यही रूप अथवा त्यस्तै प्रकारका क्रियाकलापहरू, त्यस्तै काम गराइहरू मलाई चाहिँ पटक्कै मन पर्दैन, तर अर्को मान्छेलाई त्यस्तै फेरि मनपर्छ। तपाईँले जस्तो गरेको छ त्यही मनपर्छ। उसलाई मनपर्ने मलाई मन नपर्ने किन? किनभने नि मेरो सोचसँग तपाईँको त्यो क्रिया मिलेन, मलाई मन परेन। अर्कोको सोचसँग क्रिया मिल्यो अनि उसलाई मन पर्यो।
यो संवादलाई हामी अझै जारी राखौँ। आजको श्रृङ्खलामा हामी सौन्दर्यताप्रतिको मोह, त्यो सौन्दर्यता विशेष गरी त्यसलाई जाँच परख अथवा स्वाद लिने हाम्रा पाँचैवटा ज्ञानेन्द्रियको विशेषता र त्यस्तो किन हुन्छ, यसका विषयमा संवाद गर्दैछौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ जीवन विज्ञानको आजको श्रृङ्खलामा। हामी कुनै वस्तुलाई जस्ताको तस्तै ग्रहण गर्ने भन्दा पनि हाम्रा पूर्व मान्यता, हाम्रा अभ्यास, हाम्रा अनुशासन, हाम्रो संस्कारले किन प्रभावित तुल्याउने रहेछ, यसका विषयमा संवाद गर्दैछौँ। गुरु पुनः स्वागत छ।
धन्यवाद।
त्यसको लागि त अब त्यो तपाईँले भन्नुभएको त्यो चरणमा जस्ताको तस्तै ग्रहण गर्ने भन्ने कुरामा त उपल्लो स्तरको एउटा साधकले मात्रै सक्ला, त्यही पनि सक्छ कि सक्दैन?
छैन,
त्यही कमण्डलु खोज्थ्यो भने त्यही पनि झर्किन सक्छ नि ऊ पनि,
रिसाउन सक्छ, बिल्कुल। यही त हो नि साधना भनेकै यही हो। र यदि गऱ्यौँ भने नि यसको लागि कमण्डलु धारण गर्नुपर्ने जरुरी पनि छैन।
होइन? भनेको त्यो स्तरको सबै छोडे भन्नेलाई पनि कमण्डलुसँग त मोह भयो नि, उसको कुटीसँग त मोह भयो नि।
बिल्कुल बिल्कुल मोह, बिल्कुल मोह हुन्छ। त्यही भएर मैले भने यही मोहको कारणले कसैले कमण्डलु समात्दैमा त्यसलाई साधक भन्न नि मिल्दैन, कसैले चाहिँ अर्को केही समात्दैमा उसलाई नसाधक भन्न पनि मिल्दैन। हामी जुन अवस्थामा छौँ, जहाँ छौँ, जस्तो छौँ, त्यहीँबाट हामी उठ्न सक्छौँ, जस्ताको तस्तै साधना गर्न सक्छौँ। अलिकति सजग भए पुग्छ। यति मात्रै हामी सजग हुन सक्यौँ, अलिकति जीवनमा सजगता आयो, होस आयो भने हामी सबै प्रकारका यी दुष्प्रभावहरू, बाहिरबाट आउने दुष्प्रभावबाट हामी मुक्त हुन सक्छौँ। यही हो वास्तवमा मुक्ति। र हामी जस्ताको तस्तै जे जे काम गरिराखेका छौँ, जसजस्तो व्यवहार गरिराखेका छौँ, त्यसैबाट उठ्न सक्छौँ। मात्र यहीँबाट हामी सुरुवात गरौँ। जुन वस्तु जस्तो छ, तपाईँको बाह्य स्वरूप जस्तो छ अथवा आन्तरिक गुणहरू अवगुणहरू जस्ता छन्, यी तपाईँका गुण अवगुण हुन्, तपाईँको स्वरूप हो। र तपाईँका गुण अवगुण तपाईँका हुन्, तपाईँबाट कति गुण अवगुण जन्मजातै आएका छन्, जन्मिँदै आएका छन्, कति पछि बनेका छन्। र तपाईँको अनुहार पनि जन्मजातै एउटा थियो, अहिले पछाडि फेरि रूप परिवर्तन हुँदै जाँदाखेरि अलिकति
सानो बच्चा त आज एउटा अनुहारको देखिन्छ, भोलि अर्को, महिना दिनसम्म त अनुहार फेरिया छ फेरिया छ,
फेरिरहन्छ। यो पनि परिवर्तन छ, पहिलाको जस्तो अहिले छैन। तर जस्तो भए पनि यो तपाईँको हो र धेरै कुराहरू तपाईँले बनाउन सक्नुहुन्न, यो आफै परिवर्तन हुँदै जान्छ। यो सत्यलाई मैले बुझेँ भने तपाईँप्रति म द्वेषले भरिन्न, किनभने मलाई के लाग्छ भने तपाईँसँग जे जस्तो छ यो प्राकृतिक हो र भइराखेको छ, र मसँग जे जस्तो छ यो पनि मसँग प्राकृतिक हो भइराखेको छ। ऊ जस्तो छ छ नि त, जस्ताको तस्तै उसलाई स्वीकार गरौँ, या स्वीकार गर्न मन छैन भने अस्वीकारै गरौँ, तर के भने पूर्ण रूपमा मिलाउन नखोजौँ। हामी चाहिँ के गर्छौँ भने म जस्तो बनाउन खोज्छौँ। यो म जस्तै अर्कोलाई बनाउन खोज्नु नै मूल दुःखको कारण हो। यसले पुरै कुरूपता लिएर आउँछ। अर्कोलाई आफू जस्तो बनाउन खोज्दाखेरि ऊ बन्न सक्दैन।
हाइब्रिड हुन्छ, उसको पनि रहन्छ, आफ्नो पनि बाध्य बनाएर जान्छ गुण।
हेर्नुहोस्, आफ्नो पनि रहन्छ, आफ्नो पनि जान्छ, उसको पनि जान्छ। र अर्को कुरा त्यो चाहिँ कस्तो हुन्छ भने सक्दैन नि, ऊ पूर्ण रूपमा परिवर्तन हुन सक्दै सक्दैन, उसका कति स्वाभाविक गुणहरू छन्। त्यसकारण हामीले के गर्नुपर्छ भने जुन फुल हो नि, उही फुल उही रूपमा फुल्न दिनुपर्छ। कुनै सेतो फुल फुल्छ, कुनै रातो फुल्छ, कुनै निलो फुल्ला, कुनै हरियो पनि फुल होला, विभिन्न रङका फुलहरू छन्। ऊ आफ्नो रङमा फुल्न दियौँ भने सबैतिर सौन्दर्य सौन्दर्य, हामीले कहीँ कुरूपता देख्दैनौँ। जब त्यसलाई आफू अनुकूल फुलाउन खोज्छौँ नि, त्यसपछिबाट कुरूपता सुरु हुन्छ। मेरो धारणा अनुसार, मेरो विचार अनुसार अर्को मान्छे हिँड्नुपर्छ, अनि म सुखी हुन्छु, अनि मैले सौन्दर्यको अनुभव गर्छु, अनि सबैतिर मैले राम्रो देख्छु भन्ने हामीलाई लाग्छ। होइन, उसको स्वभाव अनुसार ऊ हिँडोस्, मेरो स्वभाव अनुसार म हिँडौँ, यहाँबाट मात्रै सौन्दर्य प्रकट हुन्छ। र हामीलाई यदि आज सुन्दर चिज हेर्नबाट, सुन्दरताको अनुभूति गर्नबाट कसैले रोकेको छ भने हाम्रो धारणाले रोक्यो। तपाईँसँग भएको पूर्ण सौन्दर्य मैले हेर्न सकिनँ, तपाईँसँग भएका गुण अवगुणको पनि आफ्नो सुन्दरता छ, गुणको मात्रै हो र।
तर मैले मेरो चस्मा लगाइदिएँ, आफ्नो चस्माबाट त आफ्नो जस्तो छ त्यस्तै।
हेर्नुहोस्, गुणको मात्रै सौन्दर्य हुँदैन, अवगुणको पनि सौन्दर्य हुन्छ। गुण मात्रै सहयोगी या उपयोगी हुँदैन, अवगुण पनि सहयोगी या उपयोगी हुन्छ। रिसाउनु नराम्रो, सामान्यतया रिस गर्ने मान्छे मन पर्दैन मान्छेलाई, तर रिसाउनु पनि कहिलेकाहीँ अत्यन्तै आवश्यक पर्छ र रिसाउनु कल्याणकारी हुन्छ। कहीँ रिसाएरै पनि राम्रो गर्न सकिन्छ, कहीँ खुसाएर राम्रो गर्न सकिन्छ। मूल कुरा के हो भने रिस या खुसी या जस्तो पनि छ त्यसप्रति जागृत हुनु, त्यसलाई भलीभाँति जान्नु, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। र यसलाई हामी जान्न सक्छौँ सजग भए पुग्छ। अघि नै मैले भने आफू सजग भए पुग्छ, होसमा रहे पुग्छ। जे जति पनि अहिले भइराखेको छ, मैले यतिखेर तपाईँमा सौन्दर्य देखेँ या कुरूपता देखेँ, जे देखे पनि मेरो मनको कारणले देखेँ है, उसको कारणले होइन। त्यो व्यक्ति न कुरूप छ न सुन्दर छ। हेर्नुहोस्, एउटा कुनै पनि एउटा तपाईँले चाहिँ नराम्रो मान्छे, जसलाई हामी धेरै नराम्रोको कुरा गर्दाखेरि कस्तो राक्षस जस्तो, भूत जस्तो इत्यादि भन्न सक्छौँ। कुनै मान्छेलाई देखेर त्यो मान्छे कस्तो नराम्रो छ, कुरूप छ भन्न सक्छौँ। हामीलाई कुनै एउटा महिलाको उदाहरण ल्याउँ, किनभने सौन्दर्य पनि महिलाबाटै लिइन्छ। त्यस कारणले कुनै एउटा महिला हामीलाई कुरूप लाग्यो, असाध्यै नराम्रो लाग्यो, अनुहार पनि मिलेको छैन, उसको बानी बेहोरा पनि ठिक लाग्दैन, नराम्रो लाग्यो, तर उसको बच्चा जुन उसले काखमा लिएर दुध खुवाइराखेको छ, उसको बच्चालाई त्यही आमा त्योभन्दा सुन्दर अरू कोही पनि लाग्दैन, आफ्नै आमाभन्दा राम्रो कोही लाग्दैन,
अथवा तिनै तिनै महिलालाई विवाह गर्ने पुरुषले त नराम्रो लागेको हुन्छ
उसलाई राम्रो लागेको हुन्छ। अथवा कुनै बच्चा हामीले हेऱ्यौँ कस्तो कुरूप बच्चा जन्माएछ, कस्तो नराम्रो भनेर हामीले नराम्रो देखाउँला, तर उसको आमाले कुरूप देख्दैन, उसमा त सौन्दर्य मात्रै देख्छ। हेर्नुहोस्, सुन्दर या असुन्दर हाम्रो भाव हो, हाम्रो स्थिति हो, किनभने हामी सौन्दर्यबाट निर्मित छौँ। हामी हाम्रो चैतन्यताबाट, यो चेतना जुन हामीले त्यसको कारणले हामी छौँ, यो चेतना अत्यन्तै सुन्दर छ। यसबाट उत्पन्न भएको भाव पनि सुन्दर छ। जहाँ प्रेम भाव, सद्भाव, सम्मान भाव आयो त्यहाँ सबैतिर सौन्दर्य सौन्दर्य। जहाँनिर ईर्ष्या भाव, द्वेष भाव, घृणा भाव आयो त्यहाँनिर सबै कुरा असौन्दर्य। त्यसकारण सुन्दरता या असुन्दरता हामीभित्रको भावमा छ र यो भाव बनाउनलाई चाहिँ बाहिरको कुराहरूले प्रभावित गर्छ। मैले ठानेका है, तपाईँभित्र अवगुण छन् जरुरी छैन, तर मैले जे जे कुरालाई तपाईँभित्रका अवगुण ठाने ती मेरो ठनाइको कारणले म तपाईँसँग टाढा हुन्छु अथवा तपाईँसँग कुरूपता देख्छु, तपाईँलाई नराम्रो देख्छु।
भन् छैन।
अनि मैले जुनलाई चाहिँ नि राम्रा गुण ठाने, मेरो ठनाइको कारणले तपाईँलाई म राम्रो देख्छु। मूल कुरा के हो भने मेरो धारणा हो। म कस्तो विषयहरूलाई कसरी धारणा गरिरहेको छु, तपाईँभित्र भएका गुणलाई कतिलाई मैले सद्गुण भनेर धारणा गरेँ, कतिलाई अवगुण भनेर धारणा गरेँ, मेरो आफ्नो कुरा हो। त्यसकारण कहीँ पनि बाहिर सुन्दरता या असुन्दरता छ भने मेरो आफ्नो मनको कारणले छ, होइन भने बाहिरको वस्तु त वास्तवमा निष्पक्ष छ, निरपेक्ष छ, यही छ भनेर भन्नै सकिन्न। कसैले त्यसैमा सुन्दरता देख्यो, कसैले उसैमा असुन्दरता देख्यो, तर मूल सार रूपमा भन्नुहुन्छ भने सुन्दरताभन्दा बाहेक यो ब्रह्माण्डमा केही छैन। यो सारा सृष्टि सुन्दरै सुन्दरताले बनेको छ।
कसैले सुन्दर देख्यो कसैले कुरूप देख्यो भन्ने त छ, तर सँगसँगै उसैले आजका क्षणमा त्यसलाई सुन्दर देख्छ, केही समय पछाडि कुरूप लाग्न सक्छ। आफ्नो धारणा फेरिएपछि म जस्तो होस् भनेर मैले तपाईँमा त्यो विशेषता खोजेँ, म जस्तो पनि भइदिनु भयो, तर फेरि म मेरो धारणा परिवर्तन भयो भने फेरि त्यही आफूले चाहेको जस्तो धारणाको पनि मन पर्दैन।
मेरो मन क्षण क्षणमा रूपान्तरण हुन्छ नि त, मेरो भाव क्षण क्षणमा रूपान्तरण हुन्छ। रूपान्तरण हुन पाएको छैन, मैले त्यही सुन्दरतालाई सुन्दरता देख्दिनँ, त्यही कुरूपतालाई फेरि कुरूपता देख्दिनँ। मेरो भाव जसरी परिवर्तन हुँदै जान्छ, बाहिरका दृश्यहरू त्यसै गरी परिवर्तन हुन्छन्। त्यसकारण म बार बार भन्छु, बाहिर सौन्दर्य नखोजौँ, आफ्नो मनमा सौन्दर्य खोजौँ। हाम्रो मनलाई हामीले सुन्दर बनायौँ भने बाहिर जे जति वस्तु देखिन्छन् सबै सुन्दर मात्रै देखिन्छन्। र आफ्नो मनलाई सुन्दर बनाउने कला सिकाउँ, सारा ब्रह्माण्ड सौन्दर्यले भरिएको छ। तर आफ्नो मनलाई कुरूपता हेर्ने बानी लगायौँ अथवा आफ्नो मनलाई कुरूप बनायौँ भने सारा ब्रह्माण्ड फेरि हामीलाई लाग्छ कुरूपताले भरिएको छ। त्यसकारण आफ्नो मनमा प्रवेश गरौँ, मनको व्यवस्थापन गरौँ, मनलाई ठिक बनाऊँ। यो सारा जड मन रहेछ। हेर्नुहोस् न, सौन्दर्य भर मात्रै हुँदैन नि। तपाईँसँग अहिले मैले खुब तपाईँलाई गुण पनि मनपर्छ, तपाईँको अनुहार पनि मनपर्छ, सबै कुरा मन परेको छ। तर मलाई कुनै दिन यस्तो आउँछ, तपाईँकै सौन्दर्यसँग वैराग, ओहो अब केही मनै पर्दैन कि मन पर्न छोड्यो तपाईँ, आज पनि हेऱ्यो, भोलि पनि हेऱ्यो, उही गुणहरू हेऱ्यो, त्यस्तै छ यो मान्छे, उही व्यवहार गर्छ, मलाई केही समय पछाडि मन पर्न छोड्छ। सधैँ सबैलाई मन पर्दैन। अर्को कुरा फेरि शक्ति कम भएपछि पनि मन पर्दैन। हामीले भनौँ न, कुनै दिन तपाईँ एकदमै भित्र उमङ्गमा हुनुहुन्छ अथवा भनौँ न शारीरिक रूपमा तन्दुरुस्त हुनुहुन्छ भने त्यो सुन्दर सौन्दर्य देख्न सक्नुहुन्छ। कुनै दिन शारीरिक रूपमै क्षीण हुनुभयो, बिरामी हुनुभयो, अलिकति पनि तागत छैन, यहाँबाट उहाँ खुट्टा सार्न अप्ठ्यारो भयो, त्यस्तो बेलामा जतिसुकै सुन्दर वस्तु कसैले देखाइदियोस् न, सुन्दर लाग्दैन, झिझो लाग्छ, मनै पर्दैन।
झिझो लाग्छ।
त्यो बेलामा हेरेर आफ्नो शरीरको सौन्दर्य शक्ति क्षीण भएको बेलामा कसैले सुन्दरता देखाएर सुन्दर लाग्दैन। यसको अर्थ हाम्रो शरीरको क्षमता जुन ऊर्जा हो, त्यो ऊर्जा सौन्दर्य हो। हामीसँग रहेको भाव शक्ति, सद्भाव, प्रेम भाव सौन्दर्य हो। त्योभन्दा बाहेक अरू कहीँ सौन्दर्य छैन।
हस्, यो सन्दर्भलाई यहीँ तुर्यौँ। समय र संवादका लागि धन्यवाद यहाँलाई। आजको श्रृङ्खलामा हामी सौन्दर्यताको किन पारखी, अझ त्योभन्दा पनि पर सौन्दर्य के हो, हाम्रा ज्ञानेन्द्रियहरूको भोग्य क्षमताले किन मिठो मिठो राम्रो राम्रो सुगन्धित मन पराउँछन्, त्यो हुन हो चाहिँ के, यो विषयमा संवाद गरौँ। भोलि हामी नयाँ विषयमा चर्चा गर्नेछौँ। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
जीवन विज्ञानमा नियमित सञ्चालित हुने कार्यक्रमहरू ध्यान योग हरेक बिहान 6 देखि 7:30 सम्म, ज्ञान योग सोमबार, बिहिबार र शनिबार साँझ 5 देखि 6:30 बजेसम्म। जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू व्यक्तित्व विज्ञान, ऐश्वर्य विज्ञान, जीवनशैली विज्ञान, सक्सेस एन्ड जोय, तनाव विसर्जन क्रिया, आध्यात्मिक साधनाका कार्यक्रमहरू चक्रोपचार विज्ञान, ध्यान विज्ञान, बोध विज्ञान, लय विज्ञान।
आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।
जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन